धोर्छे। म कृष्ण भट्टचन। म चाहिँ मेरो चाहिँ म्लाङ फुर्की हुन्छ मेरो मातृभाषामा। तामाङ राष्ट्र, थासाङ थाग राज्य र घम्प प्रथाजनित स्वशासित सरकार भएको मेरो ऐतिहासिक पुर्ख्यौली थाहा तल्लो हो। तर म तमुवानमा र अहिले आएर यो नेवा राष्ट्र, नेवा राज्य, नेवा सरकार भएको ठाउँमा म बोल्दैछु। त्यसको लागि नेवाहरूलाई धन्यवाद। यसमा मैले पुरा अहिले यहाँ कार्यक्रम जुधेको भएर एकदम नरमाइलो लाग्यो। उता राष्ट्रिय आदिवासी महिला महासङ्घको पनि महत्त्वपूर्ण कार्यक्रम भइरहेछ। भीमजी र म त्यहाँ छुस्स बोलेर स्वाट्ट यता आइहाल्यौँ। यता सुरुको सुन्न पाएन। यसको ऐन चाहिँ अब त्यो सार्वजनिक रूपमा भएको हुनाले त्यो मैले हेरेको छु र यसमा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 मा संशोधन प्रयोजनको लागि तयार गरिएको भनेर यहाँ उपलब्ध गराउनु भयो। शङ्करजीको अघिको प्रस्तुति त सुन्ने अवसर पाएन होइन, तर यो हेर्दाखेरि एकदम कम्प्रिहेन्सिभ छ। धेरै कुरा आदिवासीको दृष्टिकोणबाट सम्बोधन भएको छ। तर यो ऐनहरू यस्तो बनाउने बेला हो भने त फेरि शङ्करजीहरूकै लाउर्निपको बढी विज्ञता दक्षता त्यसमा रहन्छ। तर यो आदिवासीको उत्थान प्रतिष्ठानको ऐन विधेयकहरू बनाउने बेलामा त्यो कति कति बेला परिभाषाकै लागि सदस्य भएर बसेर सरकारी यो कानुन विज्ञहरूसँग अनि प्रशासनिक अधिकृतहरूसँग एकदम टसल गरिराख्नु पर्थ्यो। तर मैले हेर्दा दुईवटा एप्रोच हुने रहेछ। एउटा चाहिँ त्यो अहिले जे जे हुन्छ त्यो ठ्याक्क मिलाएर प्रस्ताव गर्ने एउटा तरिका, अलिकति ट्याक्टिकली भनौँ न रणनीतिक हिसाबले तर त्यसमा लैजाने एउटा तरिका। अर्को चाहिँ के हुँदो रहेछ भने फेरि आदिवासीकै कोणबाट लग्यो भने त्यसले मान्दै मान्दैन रे, सरकारले कुनै पनि हालतमा मान्दैन। अनि मलाई त्यो बेला सोध्नुहुन्थ्यो कि तपाईँ हुने काम गर्ने कि नहुने काम गर्ने भनेर सोध्थ्यो होइन। अब एउटा चाहिँ के हुन्छ भने तल बसेर गऱ्यो भने आफ्नो स्ट्यान्ड पोइन्ट लुज हुनसक्छ, हाम्रो आफ्नो अडान चाहिँ धेरै धर्मरिन सक्छ। अडान कायम राख्यो भने फेरि कम्तीको कुरा पनि त्यहाँ नलान नि सक्छ, किनभने बहुमत हाम्रो छैन होइन। आदिवासीहरू जम्मै हनुमान पुच्छर यो सबै छ। अपाङ्गता भएका आदिवासीहरू पनि पक्कै पनि धेरै हनुमान, अहिले त वंशगद्दार के के कुराहरू पनि आइरहेछ। त्यो पक्कै पनि यहाँ पनि टन्नै होला हगि, थाहा छैन, सायद नहोला, अपाङ्गता भएकै कारणले नहोला हगि, मलाई थाहा छैन।
झोले झन्डै।
त्यो तपाईँहरूलाई थाहा छ। त्यो लिस्ट त भोलि पर्सि पढ्न पाइएला नि यदि रहेछ भने है, जहाँ चाहिँ निस्किरहेछ। त्यस कारण यो एप्रोचमा अब शङ्करजीलाई नै बढी हामीलाई भन्दा बढी उहाँहरूलाई पनि जानकार छ। तर मैले खालि अहिले अन्डरलाइन गर्नु खोजेको भने हामी म चाहिँ के भन्छु भने प्र्याक्टिकल्ली ट्याक्टिकल्ली जाने भन्दा पनि आइडियल स्ट्यान्ड पोइन्ट राख्ने, दिए दिन्छ नदिए देखा जाएगा। लातोका भूत बातले कुरा गर्दा मान्दैन भने कुनै दिन लातै दिनु पर्ला होइन। अपाङ्गता भएकोले लात दिने भनेको त अब तपाईँको व्हिलचेयर भए व्हिलचेयरले ठोकिदिने होला, डन्डा भए डन्डाले ठोकिदिने होला, त्यो त जे पनि छ नि, ठोक्ने चिज त के कमी छ र होइन। त्यसकारण त्यसमा केही पनि फरक पर्छ जस्तो लाग्दैन। यो कुरा चाहिँ हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ, किनभने त्यो संशोधन गर्नु त हाम्रो मान्छे बसेर अहिले तुरुन्त गरिदिने त होइन, फेरि त्यहाँ पनि बिन्ती बिसाउने उ गर्ने, अनि हाम्रो हनुमानहरूको फेरि दोहोरो भूमिका हुन्छ। यहाँ आएर हामी गरिदिन्छौँ, हाम्रो लड्नुपर्छ गर्नुपर्छ, एक इन्ची छोड्दैन भन्छ, त्यहाँ गएपछि हे यी मेरै मान्छेहरू त हो नि, यिनीहरूलाई मैले चलाएको आन्दोलन म ठिक गरिदिइहाल्छु नि भनेर उतापट्टि फेरि तपाईँ जे गर्ने हो गर्नुहोस्, यो अधिकार के दिइराख्नु पऱ्यो भन्ने पनि गर्छ हगि। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। मैले खालि सम्झनाको लागि मात्रै भने हगि, किनभने यतापट्टिको अपाङ्गता भएको आन्दोलनमा एकदम भित्रबाट भिजेर सबै कुरा थाहा पाएको अवस्था चाहिँ छैन। यो बाहिरबाट हेर्दाखेरिको कुरा मात्रै भने यो आदिवासी आन्दोलन समग्रमा त अपाङ्गता भएको पनि योगदान छ होइन, र यसमा पनि सबै आदिवासीहरूको यसमा पनि योगदान आवश्यकै हुन्छ, किनभने अपाङ्गता भएकोको मात्रै कन्सर्न होइन नि, यो त सबैको हो होइन। अब यसमा मैले पढ्दाखेरि यो अहिले भर्खर यहाँ हेरेँ, र फेरि मेरो बानी चाहिँ के छ भने केही न केही यो देखिहाल्छु, हेरिहाल्छु। र शङ्करजीले यसमा अलिकति ध्यान दिनु भने यो राख्न मिल्ने नमिल्ने, कहाँसम्म कुन हदसम्म जाने नजाने अथवा यसको वैकल्पिक व्यवस्था के छ त्यो त आँ गर्दा अलङ्कार बुझिहाल्नुहुन्छ। म अलिकति समय लिएर यहाँ के के पोइन्टहरू राखेको छु है त। यहाँ यो सुरुमा प्रस्तावनामा संशोधन गर्न प्रस्तावितमा यहाँ लेखिएअनुसार हो नि त मिस्टेक भयो जस्तो नि छ, त्यहाँ धेरै खाली छ। अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भएका आदिवासी अनि आदिवासी महिला विरुद्ध हुने भेदभाव अन्त्य गरी भन्दा यो पछाडिको अड देखियो। मेरो विचारमा के होला भने अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भएका आदिवासी ठिक भयो, तर यतापट्टि अपाङ्गता भएका आदिवासी महिला विरुद्ध हुने भन्नुपर्छ होला, किनभने सबै महिलाको कुरा त यहाँ पक्कै पनि होइन, यहाँ हामी अपाङ्गताको कुरा गर्दैछौँ। तर महिला मात्रै भन्यो भने नहुँदो रहेछ कि। यो अहिले सिरले नै GR 39 मा महिला तथा किशोरीहरू भनेछ, वुमेन एन्ड गर्ल्स भन्छ के। त्यो अपाङ्गता भएको त फेरि महिला भयो भने अपाङ्ग हुने, फेरि किशोरी भयो भने नहुने त होइन होला पक्कै पनि होइन, त्यो किशोरीहरू पनि भइहाल्छ भनेपछि त्यो राख्नु ठिक हुन्छ होला। अलिक तल गएपछि यो 2 4 छैठौँ लाइनमा है, मैले तपाईँलाई सहिलोको लागि यो बिचको पहिलो प्याराग्राफमा हो संशोधनमा, यो सशक्तिकरण गरी भनेको छ। यो अपाङ्गता भएका व्यक्तिलाई सशक्तिकरण गरी, यो त सबै अपाङ्गता भएको व्यक्तिलाई भनेपछि आदिवासीलाई नै पर्यो। तर आदिवासीको लागि के भन्यो भने तथा अपाङ्गता भएका आदिवासीको आत्मनिर्णय प्रयोग गर्ने गरी भन्नुपर्छ होला। अब त्यो त उसले हो नि त, पृथ्वी सुब्बाले संविधान सभाको बेलामा शङ्करजी र मसँग सल्लाह लिँदा तपाईँले अरू कुरा केही चाहिएन, फन्डामेन्टल राइट्समा यो मौलिक अधिकारमा आत्मनिर्णय राख्नुहोस् भनेको थियो। उहाँले एकदम न्वारनदेखिको बल लाएर गर्नुभएको पनि हो। तपाईँले संविधान सभाको त्यो किताबमा हेऱ्यो भने त्यो आत्मनिर्णय त आत्मनिर्णयको बारेमा 10 थरीको व्याख्याहरू भएको हुनाले यसको झन्झालमा नपस्ने, त्यस कारणले यसको बारेमा कुरै नगर्ने भनेर उनीहरू उम्केर बसेको छ। त्यही भएर यो समस्या चाहिँ समस्यामूलक छ। आत्मनिर्णय देख्न साथ ऊ चाहिँ तर्सिहाल्छ फेरि होइन, उसले ऊ त हामीभन्दा बढी कुरा बुझ्छ नि त फेरि, है कि बढ्तै बुझ्छ। तर यो स्ट्यान्ड पोइन्टको हिसाबले कुरा गर्दैछ म, यो आत्मनिर्णय किन नराख्ने, आत्मनिर्णय गरी सशक्तिकरण भनेको त के, सशक्तिकरणको त धेरै अर्थ लाग्छ है। सशक्तिकरण भनेको तपाईँलाई महिलाहरूको सशक्तिकरण भनेको भने मधेसी महिलाहरू घरबाट बाहिर निस्कन पाउँदैन, बाहिर निस्कन साथ सशक्त भयो। अनि बाहिर निस्केको नि, बाहिर निस्केको समुदायमा छिमेकीसँग गएर कुरा गर्ने भयो भने सशक्त भयो। अनि त्यो छिमेकीमा बसेको नि त्यहाँबाट चाहिँ वडाहरूमा स्थानीय निकायमा जान सक्यो भने सशक्त भयो। स्थानीय निकायमा गएको नि अनि प्रदेश तहमा गयो भने सशक्त भयो, अनि प्रदेश तहमा गइसकेको सङ्घीय तहमा गयो भने सशक्त भयो, अनि त्यहाँबाट प्रधानमन्त्री अनि राष्ट्रपति भए पो सशक्त हो त। त्यो नभएसम्म त अशक्तै भयो नि त। भन्नु भन्दा यो सशक्तिकरण त एकदम मलाई लाग्छ एकदम त्यो काइते बाहुनहरूले भन्छ के, काइते होइन, काइते भनेको जे अर्थ लाए पनि हुने भएको हुनाले यहाँ चाहिँ व्यक्तिलाई सशक्तिकरणलाई जेसुकै अर्थ लागोस् ठिकै छ, तर त्यसको साथमा अपाङ्गता भएका आदिवासीहरूको लागि चाहिँ आत्मनिर्णय प्रयोग गर्ने गरी भन्नु पऱ्यो होइन, जहाँसम्म लाग्छ। अनि यसको औचित्यमा अघि किरणजीले त्यो सिआरपिडीको कुरा गर्नुभयो, तर मलाई लाग्छ यो संशोधन गर्न प्रस्तावित व्यवस्था चाहिँ ऐनमै हुने भयो त्यो संशोधन गरिदियो भने, तर यो कारण त त्यहाँ त राख्दैन तिनीहरूले। र यो कारणमा चाहिँ सिआरपिडी मात्र होइन, यो युएन ट्रिप र आइएलओ कन्भेन्सन 169 र यो CGR 39 समेत नेपाल पक्ष राष्ट्र भएको हुनाले भनेर भन्नु पऱ्यो नि त होइन। किनभने हामीले दाबी गर्ने अधिकार त यो तिनवटाबाट आउने हो, अर्कोबाट त आउँदैन। र यो तिनवटा उल्लेख गर्दाखेरि मेरो विचार त्यसले आखिरमा यतापट्टि लेख्ने होइन होइन, द्वन्द्वकाल जस्तो अब अपाङ्गता भएकाले हतियार उठाएर झुकाएर अनि संविधान लेखेको भए त प्रस्तावनामै लेख्थ्यो यो सबै कुराहरू होइन। तर त्यो त होइन, हामी त अब उसँग अधिकारको दाबी गरिरहेको नि त छौँ भन्दा दाबी गर्दा उसले दिने अवस्थामा चाहिँ अहिलेसम्म मानसिक रूपमा छैन। अर्को चाहिँ के भने यो पछि पर्छ, अलिक मैले 1-2 मिनट बढी लाग्ला है, म धेरै त छैन। त्यसपछि पछाडि दोस्रो
भन्न पऱ्यो भएको जति।
पेजमा 3 नम्बरकोमा संशोधनमा यो दफा 4(2) आदिवासी अपाङ्गता भएका व्यक्ति ब्ला ब्ला ब्लाहरू समेतले पहिचानसहित स्थायी वा अस्थायी बसोबास गरेको स्थानबाट परिचय पत्र सेवा सुविधा प्राप्त गर्नेछन् भन्ने ठाउँमा त्यो प्रथाजनित स्वशासित सरकारबाट पनि भन्न सकिन्छ भने त्यो भन्दा राम्रै हुन्छ होला। र पहिचानसहित बसोबास गरेको स्थायी वा अस्थायी बसोबास गरेको भनेको त ऐतिहासिक थापथलो खुल्ने गरी पनि भन्न मिल्छ भने त्यो पनि अझ राम्रो हुन्छ होला। भनेको त्यो तमुवानको हो कि मगरातको हो कि होइन, अथवा त्यो याक्थुङ लाजे अथवा लिम्बुवानको हो कि थरुवटको हो कि यो कुन ठाउँको हो भन्ने पनि त्यो खुलाइदिए त त्यो पनि त राम्रो भयो नि त भन्ने कुरा। यतापट्टि यति नै। अब अर्को पेजमा 3 नम्बरको पेजमा फेरि पनि बिचमा आदिवासी अपाङ्गता भएकालाई पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने भन्यो। फेरि यो पहिचान भनेको त ओली बाले पनि गर्छ, सेरे के के भन्छ शेरबहादुरलाई कुन्नी सेरे दाईले नि गर्छ होइन, अनि अर्को बा दाई के के काका काकी भाउजू दिदी को को हो यो सबैले कुरा गर्छ।
दाइ हो शेर्पा।
तर यसमा मेरो विचारमा सामूहिक अधिकार सहितको भन्नुपर्छ होला, सामूहिक अधिकार सहितको अथवा सामूहिक जीवन पद्धति सहितको सम्मानपूर्वक भए सामूहिक जीवन पद्धति तथा सामूहिक अधिकार सहित सम्मानपूर्वक त्यो भयो भने पो आदिवासीको सम्मान भयो त नि। त्यो त्यत्तिकै सम्मानले त अपमानै हुन्छ भन्ने कुरा हो कि। अनि सबभन्दा तल अपाङ्गता सँगसँगै जातीयता, क्षेत्रीयता, लिङ्गीयता, धर्मको आधारमा यहाँ कमा चाहिन्छ होला लिङ्गीयतापछि, यसमा नस्लीय भनेर ठोकिदिए हुन्छ जस्तो लाग्छ, किनभने यो रेसिजमै हो नि आखिरमा होइन। यो जातीयता भनेको त यो सर्टको छ नि, सबै प्रकारको यो convention on elimination of racial discrimination भन्छ। त्यो रेसियल डिस्क्रिमिनेसन भनेको वास्तवमा आदिवासीहरूको हो, तर आदिवासीले कहिल्यै मनाउँदैन। मैले उहिले पनि धेरैचोटि भनेको छु, मार्च 21 मनाउँदैन, यो दलितहरूले मनाउँछ। तर युएनले दलितहरूलाई रेसै मान्दैन, फेरि वर्क र डिसेन्ट बेस्ड डिस्क्रिमिनेसन भन्छ कि। उहाँहरू चाहिँ मार्च 21मा वर्षै पछि मनाउँछ, हामी चाहिँ मनाउँदैन होइन। तर यो त रेसिजमै हो नि, कोलोनियलिजमै हो। त्यसकारण अपाङ्गता सँगसँगै नस्लीय औपनिवेशिक पनि भन्नु पर्यो, यो कोलोनियल पनि भन्नु पर्यो, औपनिवेशिक। उसले राख्दैन भने ठिकै छ, कमसेकम 50औँ पुस्तापछि 5000 वर्षपछि कसैले उत्खनन गरेर यो डकुमेन्ट फेला पार्यो भने पेन्सन वासनामा बसेर यस्ता यस्ता कामहरू त गरे रहेछ है, हाम्रो पुर्खाहरूले छोड्या चाहिँ रहन्छ है, हामीले किन छोड्ने भनेर त्यो बेला लड्ला नि त, त्यो बाटो किन बन्द गर्ने के होइन। त्यसकारण त्यो नस्लीय औपनिवेशिक, यो अझ म भन्छु बाहुनवादी पनि राखिदिने, लु के हुन्छ त, हो त त्यो राख्ने नि स्ट्रेट, के स्ट्रेट नि सोझो कहाँ बाहुनवादी भने सोझो न बाङ्गो, त्यो त जे सत्य कुरा हो नि त होइन।
प्रष्ट भाषामा। सत्य कुरा हो,
12 बजेको घामभन्दा नि सत्य हो नि होइन।
यथार्थ सत्य।
अब त्यो यतापट्टि हो कि फेरि मेरो कुरा यस्तै हुन्छ, फेरि मेरो पछि लाग्नु भयो भने तपाईँहरूको यो नहुन नि सक्छ।
पैसै आउँदैन।
धेरैले त्यही भएर उग्र उग्र भन्नुहुन्छ, हाम्रै मान्छेले उग्र भन्छ, ऊ चाहिँ जुवामा ताउलाएर बस्छ कि। अब अर्को चाहिँ तपाईँको पेज नम्बर 4मा यो अपाङ्गता भएका व्यक्तिलाई यो सामुदायिक जीवनको अधिकारको कुराहरू रहेछ। यसमा मैले यहाँ ऐनै हेरेँ, यहाँ चाहिँ 8 नम्बर खोजेँ, 8 नम्बर त रहेछ, तर यसको 8 रहेछ। यसमा 8 नम्बरको जुन धारा छ ऐनको, त्यसमा परिच्छेद 7-3 होला, त्यसमा के रहेछ भने भेदभाव विरुद्धको अधिकार भन्ने रहेछ एउटा, यो चाहिँ इम्पोर्टेन्ट छ, यहाँ छुटे जस्तो लाग्यो। त्यसमा चाहिँ के छ भने 1 नम्बरमा अपाङ्गता भएको व्यक्तिलाई अपाङ्गताको आधारमा भेदभाव वा निजलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिँदै छैन होइन। म चाहिँ प्रधान न्यायाधीश हुने, म चाहिँ व्यवस्थापिकाको अध्यक्ष हुने, म चाहिँ प्रधानमन्त्री हुने, म चाहिँ राष्ट्रपति हुने, म चाहिँ प्रहरीको आइजिपी हुने, म सेनाको चाहिँ कमान्डर इन चिफ हुने, अनि तपाईँ आएर यहाँ यो हामीलाई यस्तो जाति आधारमा भेदभाव गर्यो, यो आधारमा भेदभाव भने त यो ऐनमा त अपाङ्गता भएको व्यक्तिलाई अपाङ्गताको आधारमा पो भेदभाव गर्दैन, निजलाई वैयक्तिक स्वतन्त्रताबाट पो भेदभाव वञ्चित गरिँदै छैन भनेको छ। तपाईँलाई सामूहिक स्वतन्त्रता दिन्छु कहाँ भनेको छ?
यो सामूहिक अधिकारको स्वतन्त्रता दिन्छु कहाँ भनेका छन्। त्यही भएर यो जे जे गर्यो त्यो ठिक छ भन्ने अवस्था हुनसक्छ। त्यही भएर मिल्छ भने यसमा पनि अपाङ्गताको आधारमा मात्रै होइन नि, यो त अपाङ्गताको आधारमा त बाहुन क्षेत्री अपाङ्गलाई नि हुन्छ, दलित अपाङ्गलाई पनि हुन्छ, मधेसी अपाङ्गलाई पनि हुन्छ, मुस्लिम अपाङ्गलाई पनि हुन्छ, यो त आदिवासीलाई पनि हुन्छ, यो त सबैलाई हुन्छ। त हाम्रो लागि मिलाउनलाई त्यहाँ भेदभाव विरुद्धको अधिकार हो भने यसमा चाहिँ अपाङ्गताको आधारमा तथा नस्लीय, जातीय, लैङ्गिक लगायतको आधारमा यो र यो भाषा धर्मको आधारमा यो वैयक्तिक मात्रै भयो त्यहाँ यो सामूहिक अधिकार र सामूहिक जीवन पद्धतिको अधिकार पनि यसमा चाहिँ हुनेछ भन्यो भने पो बल्ल युएनबी पनि आयो, ILO 169 पनि आयो, C र GR 39 पनि आयो, नत्र भने त त्यो सबै गयो फेरि, हो कि। अनि त्यसको बिचमा यो लैङ्गिक हिंसापछि आदिवासी भएकै आधारमा पहिचान जन्ने लगायत यो यसमा के रहेछ भने अपमानजनक व्यवहार, शारीरिक वा मानसिक हिंसा, लैङ्गिक हिंसा, घरेलु हिंसा, फेरि लैङ्गिक हिंसा दोहोरिएछ है, लैङ्गिक हिंसा अनि पहिचान जन्ने लगायत भन्दाखेरि फेरि यो पहिचान अलिकति बढी प्रश्न भएन।
ओलीको जस्तै भयो।
तपाईँ ओली के क्यामेराम्यान हो होइन?
होइन होइन, बौडी खेल्ने कुरा पनि गर्छ नि त।
ए तपाईँलाई कति थाहा रहेछ ओलीको के?
उसको नाम किन लिनु पर्यो?
ठिकै छ, यो चाहिँ प्रश्न भएन। त्यसकारण यसमा के गर्नु पर्यो भने आदिवासी भएकै आधारमा, आदिवासीको पहिचान भएकै आधारमा भनेर त्यो आदिवासीलाई हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ यसमा। यो खै भन्दा भन्दा समय जान्ला है, तपाईँहरूको गयो भने माफ गर्नुहोस्, यो पछि पनि कुरा गर्न सक्छु गर्नु चाहिँ। यो 5 नम्बरको पेजमा यो बिचमा जुन संशोधन छ त्यहाँ अग्रिम सुसूचित स्वतन्त्र मन्जुरीको ठाउँमा फेरि पनि आजकल हामी सबैले प्रयोग गरेको स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी भनेर मन्जुरी हुनेछ भनेको छ, तर मन्जुरी आधारभूत हुनेछ भन्नुपर्छ होला त्यहाँ। त्यो नै आधारभूत फन्डामेन्टल कुरा भएको हुनाले र समुदाय लक्षित विशेष उपाय कार्यक्रम के के भनिएको रहेछ, तर आदिवासीको प्रथाजनित स्वशासन पद्धतिको माध्यम प्रथाजनित प्रक्रियाबाट छनौट गरिएको प्रतिनिधिहरूद्वारा यो प्रत्यक्ष सहभागिता, डाइरेक्ट रिप्रेजेन्ट, यसको त यसमा जस्टिफिकेसनमा सुप्रिम कोर्टको नजिर जुन शङ्करजी लाउर्निपले नै गरेको योगदान छ त्यो सुप्रिम कोर्टले नै यो निर्देशनात्मक आदेश कि त्यो म्यान्डामस हो शङ्करजी, त्यो प्रत्यक्ष अधिकारको एउटा गरेको छ नि होइन, त्यसलाई कोट गरेर यो यहाँहरूकोबाट पनि गयो भने राम्रो होला भन्ने हामी सबैकोबाट जानु पर्यो होइन, त्यो डाइरेक्ट रिप्रेजेन्टेसनको के, किनभने यो खासमा जनजाति महासङ्घको त्यो दोस्रो संविधान सभाको निर्वाचनको बेलामा प्रत्यक्षबाट पनि छुटेको, समानुपातिकबाट पनि छुटेको आदिवासीहरूको लागि सर्वोच्च अदालतको त्यो म्यान्डामसै छ नि, यो जुन 25 जना 26 जना मनोनित गर्छ सरकारले, त्यो गर्दाखेरि कुनै पनि राजनैतिक दलसँग सम्बद्ध नभएको फर्स्ट पास the post पहिलो हुने निर्वाचित हुने र समानुपातिकबाट पनि छुटेका आदिवासीहरूलाई त्यो प्रत्यक्ष दिनु र आदिवासीहरूको चाहिँ सिटै छुट्टै राख्नु भनेको हो नि त। तर त्यसमा गर्यो के, महासङ्घको अध्यक्ष चाहिँ काङ्ग्रेसकोबाट गइदिए, महासचिवबाट एमालेकोबाट गइदियो, अनि आदिवासी आन्दोलनलाई झरापझुरुप पारिदियो होइन। त्यसकारण यो डाइरेक्ट रिप्रेजेन्टेसनको कुरा यहाँ आउनुपर्छ जस्तो लाग्छ। त्यो मुनिको नीति निर्माणमा यो जुन सहभागिताको अधिकार छ, सहभागिताका साथै विषयहरूमा अग्रिम सुसूचित मन्जुरी भनेको ठाउँमा मलाई के लाग्यो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कानुनी प्रशासनिक, यो त युएनड्रिपको भाषा भयो, तर तथा विकास लगायतका विषयहरूमा स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी यो लिनेछ भन्ने भाषाभन्दा पनि अप्टेन भन्दो रहेछ अङ्ग्रेजीमा, प्राप्त गरिनेछ, हामीसँगबाट उसले प्राप्त गर्नुपर्छ भन्नु र हामीसँग लिनेछ भनेको त नलिन पनि सक्नेछ के, प्राप्त गर्नेछ भने चाहिँ प्राप्त गर्नै पर्ने हुन्छ, त्यो शब्दको त्यस्तो खालको छ यसमा। र तल त्यसकै तल अपाङ्गता भएका व्यक्ति, आदिवासी, आदिवासी महिलाको सन्दर्भ, यहाँ आदिवासी महिला तथा किशोरी, मेरो विचारमा त्यो एकैचोटि हुन्छ, आदिवासी महिलामा किशोरी पनि थप्दा भइहाल्यो। सन्दर्भमा एपिक लिनुपर्ने भन्नुपर्ने ठाउँमा प्राप्त गर्नुपर्ने भन्नु राम्रो हुन्छ होला हगि। खै सिद्धिन्न त, मलाई नि मैले आत्तिन थालिसकेँ, तपाईँहरू आत्तिसक्नु होला। अब अर्को चाहिँ यो 11मा त आदिवासी आवासी भएको छ यहाँ, यो टाइपो एरर, त्यो त ठुलो कुरो भएन, त्यसमा खासै छैन। 7 नम्बरको पेजमा सांस्कृतिक तथा आध्यात्मिक थलो, रुख, वन, जङ्गल, नदी, नाला, पोखरी, ताल तलैया, पानीका स्रोत भनियो होइन। यसमा त्यो जैविक विविधता पनि राख्दा त्यसले धेरै पक्ड्छ होला, किनभने रुख मात्रै भनियो होइन, फेरि रुख भनेपछि जनावर, चराचुरुङ्गी यिनीहरू पनि आउँछ नि, फेरि उनीहरू बोल्दैन छुटा भन्ला उनीहरूले पनि होइन। अब यसमा भूमिको कुरा यहाँ घुमाउरो पाराले आयो सांस्कृतिक जीवनमा होइन, तर आदिवासीको भूमि त सेन्ट्रल हो। मलाई लाग्छ यो भूमि, भूभाग र स्रोतको बारेमा एउटा छुट्टै कहाँनिर मिल्छ, शङ्करजीले त्यसलाई उपयुक्त ठाउँमा छुट्टै एउटा दाबी गरेर संशोधनमा थप्ने भन्नु परेछ। संशोधन भनेको त विषय वा प्रसङ्गले अर्को अर्थ लागेन भने त्यहाँ छुटेको कुरा थप्ने भन्ने पनि त हुन्छ होला नि होइन। त्यसकारण भूमि, भूभाग र स्रोत चाहिँ हाम्रो आधारभूत भएको हुनाले त्यहाँ आउनुपर्छ होला। हुन त यहाँ इन्डाइरेक्टली आएको देखियो, तर यसमा चाहिँ जैविक विविधता थपौँ होइन। अनि तलपट्टि यो उपदफा 1 ख अनुसारको कसुर गरे वा गराएमा जातीय तथा अन्य सामाजिक छुटछाट, छुवाछुत र भेदभाव कसुर र सजाय ऐन 2068 बमोजिम कसुर भई सोही ऐन बमोजिम दण्ड सजाय भनेर मैले त बुझेन यो के अर्थमा प्रयोग भएको शङ्करजी?
यो चाहिँ त्यो जातीय विभेद सम्बन्धीको ऐन चाहिँ पहिले बनाइसकेको छ त्यहाँ।
होइन, त्यो त दलितहरू, यो त प्योरली दलितहरूको लागि हो नि होइन। जस्तो विष्णु के अरे पद्मसुन्दर लावतीले गएर भन्यो भने त हुन्छ होला, किनभने राजा वीरेन्द्रको पालामा उनलाई सुध्रै बनाएको होइन, त्यसकारण मलाई छुवाछुत भयो, यो ऐन अनुसार कारवाही गरी पाऊँ भने। तर यो आदिवासीको लागि त यो राखेँ भने त अलिकति मलाई लाग्छ मिलेन जस्तो लाग्छ, यो राख्नु हुँदैन मेरो हिसाबमा हो कि। किनभने यो जातीय छुवाछुत ऐन भनेको यो जातीय भेदभावको ऐन होइन, त्यो रेसिजम
त्यसमा त्यो परिभाषामा त्यो पनि छुवाछुत प्रयोग चाहिँ सरले भन्नुभएको छुवाछुत भन्ने देखियो।
कि त त्यहाँ अलिकति व्याख्या चाहिन्छ। यो ऐनको जातीय अन्तर्गत छुवाछुत होइन कि जातीय अन्तर्गत दलितलाई होइन कि यो अरूलाई पनि यसरी सम्बोधन गर्ने हुनाले भन्ने त्यो चाहिँ अलिक झ्याउ हुन्छ जस्तो लाग्छ मलाई।
जातीय भेदभाव त छुवाछुत सम्बन्धी कसुर भन्ने छ त्यसमा ऐनको।
उनले जातीय भेदभाव भनेको जस्तो कन्भेन्सन अन रेसियल डिस्क्रिमिनेसनको परराष्ट्र मन्त्रालयले नै छापेको ऐनहरूको नेपालीमा जातीय भेदभाव महासन्धि भनेको छ, उन्मूलन गर्ने महासन्धि। त्यो जातीय भेदभाव होइन नि, नस्लीय भेदभाव हो त्यो रेसियल डिस्क्रिमिनेसन त। बरु त्यसको सट्टामा नस्लीय भेदभावको कानुन ल्याएर त्यो अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा हुन्छ होला। यसमा विचार गर्छु। मैले खालि उ गर्न खोजेको अपाङ्गता भएका महिला तथा किशोरीको अधिकार बनाउनु पर्यो 17मा होइन, 17मा माथि खालि महिला मात्रै भयो। अब यो 18मा छैन, 13मा छैन खासै कुरा, 13मा छैन, यो पल्टन पनि मान्दैन त, यो यिनीहरूमा छैन, 15मा पनि छैन, यो धेरै छैन यता पछाडि मेरो भन्नु। अब सायद लास्टै होला। अब लास्टै आयो अनुसूचीमा। अनुसूची, यहाँ अनुसूचीको बारेमा केही रहन्छ, अनुसूचीको बारेमा पनि उल्लेख हुनु राम्रो होला। तर अनुसूची हेर्दाखेरि के देखियो भने यो दफा 3 को उपदफा 1 सँग सम्बन्धित अपाङ्गताको वर्गीकरण भनेको छ। त्यो अपाङ्गताको शारीरिक, मानसिक लगायतको कुराहरू आदि इत्यादि कुराहरू रहेछ। तर अपाङ्गताको अब यहाँ कसरी मिलाउने त्यो वर्डिङ चाहिँ अलिकति गाह्रै जस्तो देखिन्छ। अपाङ्गता भएको आदिवासीको वर्गीकरण अथवा अपाङ्गता भएको दलितको जातीय आधारमा वर्गीकरण गर्नुपर्ने होला नि। अपाङ्गता भएको दलित, अपाङ्गता भएको मधेसी, अपाङ्गता भएको मुस्लिम, अपाङ्गता भएको आदिवासी, अपाङ्गता भएको बाहुन छेत्री अथवा खस आर्य भन्यो भने त्यसबाट चाहिँ प्रश्न हुन्छ। त्यो वर्गीकरण खालि शारीरिक मात्रै भनेर त त्यो त बाहुन छेत्रीदेखि दलित मुस्लिमदेखि सबैको लागि एउटै भयो कि। त्यही भएर अनुसूचीमा अपाङ्गता भएको आदिवासी चाहिँ त्यो वर्गीकरण मध्येमा एउटा आधार चाहिँ हुनु पर्यो भन्ने हो। त्यसकारण मलाई अहिले लागेको यति नै हो। पछि त्यस्तै पऱ्यो भने खड्गजीहरू यही हुनुहुन्छ, शङ्करजी हुनुहुन्छ, कुरा गरौँला। अहिलेलाई यति कुरा राख्ने र धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद।